र अब यिनीहरूको अन्त्य हुँदैछ। र यिनीहरू अन्त्य हुँदाखेरि यिनीहरूको अन्तिम विकल्प भनेको के हो त भन्दाखेरि जेल मात्रै हुँदैन क्या। जसरी कंसले देवकीलाई जेलमा राखे जस्तो, देवकी त केही अपराध त थिएन नि, थिएन। कंसले थाहा पाइदियो यसको गर्भबाट मेरो मृत्यु छ भनेर, जन्मेको बच्चाबाट मेरो मृत्यु छ भनेर जस्तै यिनीहरूले थाहा पाइसकेपछि यिनीहरू बौलाएका छन्, पागल भएका छन्, बुझ्नु भएन? र यिनीहरूको अन्तिम भनेको मृत्युदण्ड हुनुपर्छ, कानुन बनाइनुपर्छ। जसले अपराध गरेको छ, अपराध गर्ने, मैले अपराध गरेँ भने, म अपराधी हो भने मलाई पनि त्यो सजाय हुनुपर्छ। अब उनीहरूको मृत्यु थाहा पाइसकेपछि त्यो मृत्युको कारणलाई त उनीहरूले त मार्नै खोज्छ। कंसले जस्तो यी त राक्षस हुन्, यी अपराधी हुन्। राक्षस भनेको के हो भने विधि बिना मार्ने क्या, विधि बिना मार्ने, अरूलाई दुःख दिँदा खुसी हुने एकदम चाहिँ किन भन्दा त्यसलाई आनन्द आउने, ऊर्जा आउने, बुझ्नु भएन? र असुर भनेको सुर गुमेकाहरू, अहिलेका चाहिँ नि ती नेतृत्व गर्ने के छन्, जाँड खाएर फिटान भएर तपाईँको किन भन्दाखेरि चाहिँ नि उठ्न नसक्ने हुँदाखेरि सिग्नेचर गर्ने छन्, सम्झौता गर्ने छन्, त्यसरी सम्झौता गरेका छन् भने यी असुरहरू छन्। यी असुरहरूको अन्त्यको जुन घडी त आउँछ नै, त्यसको लागि नेपालमै फेरि त्यो किन हुनु पर्यो त? अन्त पनि त भए हुन्थ्यो नि त। जस्तै पहिलेदेखि परापूर्वकालदेखि महिषासुर पनि यहीँ हुनुपर्ने, दुर्गाले पनि यहीँ लिनुपर्ने, जन्म लिनुपर्ने, सीता पनि यहीँ लिनुपर्ने, त्यस पछाडि अरू पनि यहीँ, किन भन्दाखेरि यो देवभूमि भएको हुँदा दैत्यहरू नभई देवता हुँदैनन्, बुझ्नु भएन? अब यथार्थ देवता नेपालको साक्षात भगवानै विष्णु भगवानै राजा हुन् भन्ने कुरा फेरि चाहिँ विश्वमा चिनिन, विश्वले मान्नको लागि, मान्नु पर्यो भने नमान्नु त भएन नि त, भनेपछि मान्नको लागि यो आवश्यक थियो। किन भन्दा दैत्य उत्पादन हुनुपर्ने थियो
आवश्यक छ भन्ने कुरा एक ठाउँमा छ, तर फर्किने आधार भनिदिनुहोस् भने हो क्या।
र होइन फर्किने आधार किन फर्किँदैन? जब तकसम्म सबैले पीडै पीडा पाछ, तपाईँले पीडा पाउनु भएको छ, नेपाली पीडा नपाएको मान्छे छैन। एक ठाउँमा आज गएको एकजना साथीले चाहिँ नि यस्तै ऊ चाहिँ नि के अरे मिडिया भनेर चाहिँ दर्ता गर्नुभएछ कम्पनीमा गर्नुभयो, सूचना जाने, कहाँ जाने कहाँ जाने गर्दै गर्दै वार्डमा जाने। लु वार्डमा पनि गयो, वार्डमा के भन्छ, ल त्यो कोठाको बहाल तिरेको कर चाहिन्छ भन्छ। मेरो घरमै छ बाबा, मैले त्यत्रो करोड रुपियाँ करोडौँ रुपियाँ लगानी गरेर बनाएको घर छ, त्यो घरमा राखेको छु म, कहाँ अब चाहिँ घरको पनि करोड करोड रुपियाँ पनि लगाउने अनि फेरि पैसा पनि फेरि तिर्ने त, म किन चाहिँ त्यसमा तिर्ने भन्दा त्यो पनि छैन, उसले तिर्नै पर्छ, तिर्दैन भने भएन, वार्डमा शुद्ध छैन। ए लुट पनि त सीमा हुन्छ नि, दुःख दिनेको पनि त सीमा हुन्छ नि, अन्याय गर्नेको पनि सीमा हुन्छ नि। त्यो सिद्धिसक्यो त बाबा। अब त के छ भने सबै नेपालीले ज्यान छोडिरहेछ नि, मैले मात्रै ज्यान छोडाएन नि, धेरै नेपालीले ज्यान छोडिसकेका छन्। हिजो हामीले देख्यौँ, हिजो किन भन्दाखेरि चाहिँ नि संसद भएका मन्त्री भएका व्यक्तिहरू जो चाहिँ नि अहिले किन भन्दाखेरि त्यसै गरी सिंहदरबारमा ए बरक बरक पागल भएर उफ्रिनुपर्छ, किन उफ्रिनु पर्यो? अनि यिनीहरूको अन्त्य होइन त्यो भनेको, अन्त्य हुन्छ नि, किन नहुने?
यो गणतन्त्रको अन्त्यको दिन आयो,
अन्त्यको दिन आयो, त्यो स्वाभाविक हो। किन त्यसको समय हामी जन्मेपछि
राजा पुनर्स्थापना हुन्छन्, गणतन्त्रको अन्त्यको दिन आयो होइन त?
सुन्नु न, हामी जन्मेपछि, हामी जन्म्यौँ नि, जन्मेपछि एउटा समयमा त मृत्यु त अवश्य छ नि, रोगले चाहिँ नि समात्दै जान्छ नि। यदि मलाई चाहिँ नि रोगले पहिले नै झरप्पै बनायो भने 40 पनि भन्दैन, 30 पनि भन्दैन, च्याट बनाएर लगिजाने हो। यिनीहरू त्यस्तै रोगबाट चाहिँ किन भन्दाखेरि पहिले नै समातेको क्या, यिनीहरूलाई रोगले पहिले समातो, उनीहरूको पूर्ण आयु रहन नपाउँदै, यदि रोग कम भयो भने त पूर्ण आयु बाँच्ने भयो नि त, भनेपछि पूर्ण आयु नहुँदै यिनीहरू जाँदैछन्। र अब भनौँ जेठमा होला, तपाईँको वैशाखमै पनि किन जान सक्छ तपाईँको, किन भन्दाखेरि चाहिँ नि त्यस पछाडि चाहिँ नि फेरि उनीहरूको चाहिँ नि सबै गरेर चाहिँ थुनेछन् अरे, सबै नेपालीलाई थुनेछ अरे, बुझ्नु भएन? ए बाबा, अरू नेपाली चाहिँ नि छैनन् त, यहाँ मात्रै कामलाई थुनेर भयो त, यसले थुनेर त भएन नि, अरूले पीडा पाएका छैनन्, पीडा पाएर रुँदै गएका छैनन्, हामी देख्दैनौँ एयरपोर्टमा कस्तो रुँदै गएका छन्, तिनीहरूलाई कस्तो होला भित्र पिर कति पर्या होला, यहाँको सम्पत्ति छोड्या छ, अरबौँ रुपियाँको सम्पत्ति लतालिङ्ग बनाएर छोड्या छ, उसलाई त्यो माया छैन। किन छैन भन्दा यी अपराधीहरूले अपराध गरे, कति यिनीहरूको चाहिँ डन्डा खाइरहने, शास्ति कति खाइरहने, त्यो शास्ति खानुभन्दा बरु एकछिन भए पनि रिलिफ होस्, अर्काकामा चाहिँ गएर हामी दास बरु बन्न तयारी छौँ, तर यिनीहरूकोमा।
अब सटिक भनिदिनुहोस् मलाई, जसरी तपाईँहरूले
र त्यो भएको हुँदा अब आन्दोलन चलिरहेको छ, बुझ्नुभयो न, आन्दोलन चलिरहेको छ र योजनाबद्धै छ। यिनीहरूलाई चाहिँ नि त्यो पनि जानकारी होस्।
र अब यिनीहरूको अन्त्य हुँदैछ। र यिनीहरू अन्त्य हुँदाखेरि यिनीहरूको अन्तिम विकल्प भनेको के हो त भन्दाखेरि जेल मात्रै हुँदैन क्या। जसरी कंसले देवकीलाई जेलमा राखे जस्तो, देवकी त केही अपराध त थिएन नि, थिएन। कंसले थाहा पाइदियो यसको गर्भबाट मेरो मृत्यु छ भनेर, जन्मेको बच्चाबाट मेरो मृत्यु छ भनेर जस्तै यिनीहरूले थाहा पाइसकेपछि यिनीहरू बौलाएका छन्, पागल भएका छन्, बुझ्नुभएन? र यिनीहरूको अन्तिम भनेको मृत्युदण्ड हुनुपर्छ, कानुन बनाइनुपर्छ। जसले अपराध गरेको छ, अपराध गर्ने, मैले अपराध गरेँ भने, म अपराधी हो भने मलाई पनि त्यो सजाय हुनुपर्छ। किन भन्दा जो त्यो भयो भने मात्रै यहाँनिर चाहिँ किन भन्दा मान्छे आनन्दित हुन्छ नि त। जो प्रजातन्त्रको जननी भनेका देशहरूमा मृत्युदण्डको कानुन छ भने यहाँ चाहिँ कहाँको आयो खोइ? सिधै चाहिँ मान्छेलाई चाहिँ ब्याट ब्याट मार्दाखेरि पनि यहाँ त बोलिँदैन, सुई सुई के अरे बजारमा तरबारले काट्दाखेरि पनि यहाँनिर ऊ छैन, छैन नि। त्यस्तो हुनसक्छ त। अनि तिनीहरूलाई मृत्युदण्ड हुनु परेन जसले चाहिँ ओपन काटेको छ, मान्छे काटेर हिँडेका छन्। अब के गर्ने? राष्ट्रपति भनेर त्यसलाई छुटाउने, यस्ता खालका अपराध र अपराधीहरूलाई जोगाउने काम कसले गर्छ भन्दा दैत्यले गर्छन्। अब यिनीहरूको अन्त्य छ र त्यस कारणले गर्दा छिटै नै अब यसले पूर्णता पाउँछ र नेपालमा पुनः साँच्चै राजा भनेको भगवान विष्णुकै अवतार रहेछ भन्ने कुरो प्रमाणित हुन्छ, हुनुपर्छ। र त्यो अलौकिक शक्ति पनि श्री 5 ज्ञानेन्द्रमा छ। हजुरले भेट्नु भएको छ छैन मलाई थाहा छैन, तर तपाईँले भेटिसकेपछि केही न केही त अब हुन त तपाईँले साधना गर्दै जाँदाखेरि त्यो थाहा पाउनुहुन्छ होइन, कतिको शक्ति छ, अलौकिक शक्ति, बुझ्नुभयो न, चमत्कारिक शक्ति हुन्छ।
भेटेको छु मैले।
त्यो काम त चमत्कारिक शक्तिले गर्दैछ। 19 गते जब गोर्खामा किन भन्दा विधिवत अनुष्ठान हुँदैछ, तान्त्रिक अनुष्ठान हो त्यो, बुझ्नुभयो न। त्यहाँबाट तपाईँलाई पनि लाग्छ, त्यहाँको चाहिँ नि तान्त्रिक अनुष्ठान गरेपछि तपाईँलाई पनि के हो लाग्छ भनेदेखि ए यो भनेको केही होइन, यिनीहरू भनेका केही होइन, तपाईँले यत्रो यत्रो भुसुना जस्तो देख्न थाल्नुहुन्छ र तपाईँले लड्न थाल्नुहुन्छ।
ए भनेपछि अब राजा 19 गते जसरी गोर्खा गएर पूजा गरेर फर्केपछि एउटा राजाकै शैलीमा उत्रिन्छन् होइन त?
भगवानको शैलीमा उत्रिने हो, कालीको रूप लिएर निस्किने हो, गोरखनाथको रूप लिएर निस्किने हो, हनुमानजीको रूप लिएर निस्किने हो।
निस्किन्छन् त्यसरी लाग्छ तपाईँलाई?
किन निस्किने?
राजा निस्किनुहुन्छ?
ए होल नेपाली जनतै निस्किन्छन्, बुझ्नुभयो? होल निस्किन्छन्, सबै निस्किन्छ, नेपाली जनता निस्किन्छन्,
ए भनेपछि 19 गतेपछि 15 गतेसम्म नेपाली जनता सर्लक्कै उठ्छन् होइन त?
उठ्छन् उठ्छन्। हेर्नु न तपाईँ, पहिलेको अवस्थामा यिनीहरू डराएका थिएनन्, ए यिनीहरूले के गर्छन् र भन्थे होइन। ए हामीले चाहिँ नि किन भन्दाखेरि चाहिँ नि यहाँबाट चाहिँ नि माइती घरबाट त कति गरियो, तपाईँले त भिडियो धेरै खिच्नुभयो होला। माइती घरदेखि बानेश्वर गयो, करायो, ए चोक चोकमा पसल पसलमा ती भिडियोहरू छन्, पशुपतिनाथका गेटहरूमा, पशुपतिनाथभित्र एकतिर माइक बोकेर एकतिर चाहिँ नि स्पिकर बोकेर घुम्दै घुम्दै सबै गल्ली गल्ली, कुनै त बाँकी छैन, सबै गरियो। यिनीहरूले केही गरेका थिएनन् नि त। अब यिनीहरूले के देखे भन्दाखेरि त्यो शक्ति जन्मियो भन्ने कुरो देखे नि,
अब तपाईँले भनेअनुसार अघि जसरी अब विदेशबाट राजाकै लागि अथवा राजसत्ता पुनर्स्थापनाकै लागि युवाहरू फर्किँदैछन्, हामी गिरफ्तारी दिँदैछौँ भनिरहँदाखेरि यो कतिको सत्य हो, कहिलेबाट यो लागू हुन्छ यो भनिदिनुहोस् न अब।
फर्किन्छन् हो, फर्किन्छन्। होइन होइन, सुन्नु न, अब जब तकसम्म त्यहाँनिर जुन हाम्रा पितृहरू तर्न पाएका छैनन्, किन भन्दा हामीले त्यो निष्ठा र हामीले गर्ने विधि पद्धतिहरू चाहिँ किन भन्दा पुरा भएको थिएन, त्यहाँबाट पुरा हुँदैछ गोर्खाबाट, र त्यहाँबाट सुरुवात हुँदैछ। अब नेपालीहरूको एकीकरण, पहिले नेपालको एकीकरण थियो, अब अहिले नेपालीको एकीकरण चाहिँ जनताले बनाइएका नेता, जनताले है, पार्टीले होइन, दलले होइन, नेपाली जनता र नेपालको आवश्यकताले बनाइएका नेता, जबरजस्ती बनाएका नेता। जनताले बनाएको नेतालाई के भनिन्छ? जननेता। पार्टीले बनाएको नेता जननेता हुँदैन, जनताले बनाएको। नेपाल ऋषि, नेपालमा के भनिरहेको थियो भन्दा ऋषि भनेका त के अरे चाहिँ नि ब्राह्मण कुलबाट मात्रै आउनुपर्छ भन्ने थियो नि त, त्यो होइन रहेछ। ऋषि भनेको चाहिँ नि यो भूमिमा जन्मिने सबै ऋषि रहेछन्। एउटा गुरुङको चाहिँ नि कोखबाट जन्मेर आएको मान्छे पनि त ऋषि रहेछ नि त। एउटा जम्मा एउटा ऋषि न हो नेपालको अहिले, कति वर्षदेखि अहिलेसम्मको एउटा ऋषि, बुझ्नु भएन? त्यो ऋषि जो जनताले अब आवश्यकताले चाहेको र उहाँले जुन अनुष्ठान विधिवतसँगले गरिरहनु भएको छ। हो नि त, यो सरकारले, यो सरकार त के भन्नु, अपराधीहरूको समूहले, राक्षसहरूको समूहले पहिले पहिले त्यो हवन गरेर बसेका ऋषिहरूलाई के गर्थ्यो भने हवन खुन्न लगेर होम दिन्थ्यो क्या, होम दिन्थ्यो क्या, आगैमा हालिदिन्थ्यो क्या, आगाको ज्वालामा। यिनीहरूले त्यहाँ गर्नु देलान् जस्तो त मलाई लागेको छैन, जहाँसम्म लाग्छ। त्यहाँ पूजा गर्नलाई दिने वातावरण यिनीहरूले सिर्जना गर्दैनन् होला।
19 गते
किन भन्दाखेरि उनीहरू त्यहाँनिर चाहिँ भयभीत भएका छन्।
ए भनेपछि 19 गते
त्यहाँनिर त्यहाँ लाखौँ मान्छे आउँदैछन्, म तपाईँलाई बताउँदैछु।
राजाको त्यहाँको जो पूजा पनि अहिलेका सरकार पक्षीहरूले दिन सक्ने कमै छ सम्भावना, होइन त?
यही भन्नु न, 4जना मान्छे पत्रकार सम्मेलन गर्छु भनेर येलो पेगोडा होटलमा होटलको भाडा तिरेर त्यहाँनिर चाहिँ किन भन्दाखेरि चाहिँ नि पत्रकार सम्मेलन गर्न जाँदा त डन्डा लाएर चाहिँ नि लखेटेर आएर चाहिँ नि भोजन गृहमा गरे होइन। अस्तिको दिन कति दिन, 3 दिन त भयो। त्यो त हजुरहरू पनि त हुनुहुन्थ्यो, हामी पनि त्यही थियौँ भने। अब त्यहाँनिर चाहिँ नि लाखौँको मान्छेको शक्ति त्यहाँ निस्किरहेछ, भगवान् कालीको शक्ति निस्किनेवाला छ, गोरखनाथको शक्ति निस्केर त्यो मान्छे थेग्न सक्छ। मान्छेले ज्यान छोडेर आएपछि मान्छेलाई थेग्न सक्छ, सम्भव छ। ज्यान छोडेर जब मान्छे निस्किन्छ नि, सम्भव छ। त्यसले के सम्झे सक्दैन, उसले चाहिँ नि दुःख सुख सबै उसलाई केही छैन। उसले के छ भने अन्याय विरुद्धको लडाइँमा हाम्रा नेपालीहरू त्यसरी लडेका हुन् र अब लड्दैछन्। साँच्चै गोर्खाली त्यहाँबाट अब निस्किनेछन्। ती गोर्खालीहरूले यी जो विदेशीका दलालका जो खेतालाहरू छन् यिनीहरू त के लड्न छन्, यिनीहरूसँग तागत छ, यिनीहरूसँग तागत भए यसरी पक्रेर लगेर थुन्नुपर्छ मान्छेलाई, निर्दोष मान्छेहरूलाई लग्दै खोज्दै गर्नुपर्छ। भेट्न पनि दिएको छैन। ऊ दुर्गा प्रसाईले, सुन्नु सुन्नु म भन्छु, दुर्गा प्रसाईलाई म अस्ति गएको भेट्नै दिन्न भन्छ, ल भेट्न पाइनँ।
भनेपछि 19
ए बाबा, ए नेपाली नागरिकले, नेपालको एउटा चाहिँ किन भन्दा जिम्मेवार नागरिकले त्यसमा नेपालको संविधानलाई टेकेर दल निर्माण गरेको छ। त्यो दलका नेताहरू छन्, दलले विरोध गर्न पाउँछ, धरना गर्न पाउँछ, किन भन्दा यो ठिक छैन भन्न पाउँछ, यो ठिक छ भन्न पाउँछ भनेर उनीहरू लेख्ने। तर तिनीहरूलाई नि सबैलाई लगेर थुन्दाखेरि भेट गर्न पनि नदिने, ए त्यस्तो हुन्छ? त्यो सम्भव छ? कर्ची लिने
सम्भव छ होइन, सम्भव भइसक्यो, देख्नु भएन तपाईँलाई नि भेट्न नदिएका।
होइन होइन सुन्नु हो, त्यही त यिनीहरूको यो के हो त भन्दा अन्तिम अवस्थामा के गर्छ त? अन्तिम अवस्थामा तागत निस्किन्छ क्या, सास जानलाई क्या, बुझ्नुभयो? सास जान पनि तपाईँले देख्नु भएको छैन मान्छेको सास गएको, एकदम मान्छे चाहिँ एकदम चुप लागेर कोमामा सुतिरहेको मान्छे नि सास जाने बेलामा भटाक भुटुक गर्छ क्या, बुझ्नु? यिनीहरूको भटाक भुटुक गर्दाखेरि अब कसलाई लाग्छ त थाहा हुँदैन, हुन्छ, कसलाई हातले लाग्छ कसलाई खुट्टाले लाग्छ, भटक भटक गर्दाखेरि त थाहा हुँदैन नि। भने यही भएको हो, यो स्वाभाविक हो। यो किन भन्दा प्राकृतिक नियम हो, हुन्छ।
भनेपछि तपाईँको भनाइअनुसार अबको राजाको गोर्खाको पूजा पछाडि नेपाल एकीकरण गर्दा जसरी गोर्खाबाट सुरु भएको थियो, अब नेपाल बचाउन अथवा राजसंस्था पुनर्स्थापना गर्नका लागि अब गोर्खाको शक्तिद्वारा 15 गतेभित्र राजा प्रवेश गर्नुहुन्छ नारायण हिटी, होइन त?
प्रवेश गर्नु पर्यो, गराउनु पर्यो, गर्छन्। किनभने यो चाहिँ नि त्यो शक्ति उत्पन्न, हजुरसँग फेरि कुरा गरौँ होला नि, 19 गते आइसक्यो नि होइन, आज त किन भन्दाखेरि चाहिँ 8 गते भइसक्यो, भनेपछि 19 भन्दा 11 दिन बाँकी नै हो। त्यस पछाडि त्यहाँबाट निस्किएको मान्छेहरू, त्यसको ऊर्जा बुझ्नु भएन, त्यसको तागत, त्यसको चाहिँ नि शक्ति बुझ्नु भएन, फरक हुन्छ नि। त्यो फरक शक्ति चाहिँ नि देखिन्छ र तपाईँले पनि महसुस गर्नुहुनेछ। किन भन्दा त्यो शक्ति डिभाइन शक्ति भनेको फिलिङ गरेर चाहिँ नि त्यसले उ गर्ने हो, बुझ्नुभयो, परिवर्तन गर्ने हो, त्यस्तो चिज हो। त्यसमा किन भन्दा नेपालीहरूले किन यत्रो शक्ति स्रोत साधन थियो विश्वको, थिएन, अङ्ग्रेजहरूको त्यत्रो थियो। पृथ्वीनारायण शाहले भन्नुभएको छ त, के अरे चाहिँ नि दक्षिणको चाहिँ नि बादशाह चाहिँ नि साह्रै चतुर छ भनेको पश्चिमालाई भने हो नि, अङ्ग्रेजलाई भने हो नि त। त्यो बेला अङ्ग्रेज थियो, त्यो बेला अहिलेको जस्तो हिन्दूको राज्य थिएन इन्डियामा, र हिन्दू स्थाना फर्किने छ त्यो बेला भन्नुभएको छ। जब दक्षिणमा हिन्दू स्थाना फर्किन्छ भनेपछि ती जो बादशाहहरू छन्, जो अङ्ग्रेजहरू छ, त्यो हाम्रो देश प्रवेश गर्छ है। त्यो भएको हुँदा त्यसमा चनाखो रहनु, जाई कटक नगर्नु, आई नलाग्नु, हामी आई लागेको होइन नि, तर झिकी कटक गर्नु, जसले आक्रमण गर्यो भने प्रति आक्रमण गर्न पछि नहट्नु भनेको छ नि त। यिनीहरू त आक्रमण गर्न थाले नि त। त्यो त पृथ्वीनारायण शाहले भने त पुग्यो, किन साक्षात् भगवान् हो नि त, डिभाइन शक्ति थियो नि पृथ्वीनारायण शाहसँग। जसरी गौतम बुद्धमा शक्ति थियो, जसरी भगवान राममा शक्ति थियो, जसरी कृष्णमा शक्ति थियो, त्यो शक्ति पृथ्वीनारायण शाहसँग पनि थियो। र अहिलेको राजा र नेपालमा नेपाल देशको नेतृत्व तयार भएको छ कि छैन भन्ने पहिलो चाहिँ नि मेन प्रमुख कारण हो। जस्तै उदाहरणको लागि म हजुरलाई के पेस गर्छु भने, हामीले के अध्ययन गऱ्यौँ भने जब गाउँबाट आयो कोदाको पिठो बोकेर, चार माना पिठो उसमा झोलामा बोकेर काठमाडौँ आएको एउटा ठिटो, उससँग चाहिँ नि त्यो क्षमता छ कि उसले नेपाली जनतालाई कन्भिन्स गराउन सक्छ, उसले त्यहाँनिर विद्रोहको आवाज पनि दिन सक्छ। त्यो खालको चाहिँ नि एउटा राष्ट्रभावबाट चाहिँ नि विह्वल भएको जुन एउटा युवा छ, त्यो युवाको मनसाय बुझेर राज्यले त्यसलाई नेतृत्व बनाउन चाहेन। त्यो सोचै आएन क्या देशभित्र। जुन बेला एकचोटि सोच आएको थियो राजा महेन्द्रले नेपालका युवाहरूलाई जसमा प्रतिभा छ, नेतृत्व क्षमता छ, कला छ, त्यो व्यक्तिहरूमा एउटा चाहिँ किन भन्दाखेरि दृढ विश्वास भएको मान्छेहरूलाई उहाँले चाहिँ नेपालको नेतृत्वको उसमा चाहिँ ल्याउनु भयो।
हजुर।
त्यो तिनीहरू चाहिँ किन भन्दा केही समयसम्म देशको नेतृत्वमा चाहिँ रहे, त्यो देशको लागि केही काम भयो। तर त्योभन्दा पछाडि आफ्नो बाहुबलले चाहिँ नि नेतृत्व बन्नुपर्ने हो।
हजुर।
त्यो त बहुत गाह्रो कुरो हो। नेतृत्व त एक्लै हुने होइन नि त, त्यसको लागि टिम बनाउनु पर्यो, समूह बन्नु पर्यो। त्यो खालको नेपालमा उत्पादन भएन र के भयो भन्दा मान्छे विचलितमा पर्यो। आज चाहिँ नि किन राष्ट्रियताको कुरा गरेको छ, एक्लै कुद्या छ, भोलि पनि कुद्या छ, पर्सि पनि कुद्या छ, कुदेको छ, खर्च गरेको छ, खर्च सिद्धिसकेको छ, अब घरबाट पनि ऊ चाहिँ बाइस भइसकेको छ। लास्टमा ऊ चाहिँ के हुने भयो भन्दाखेरि त्यो अवस्थामा ऊ विचलितमा पर्छ। कति वर्ष कुद्ने? त्यो अध्ययन जुन मैले गरेको, जुन दाह्री भन्नुभयो, टिका भन्नुभयो, यो दाह्री टिकाको साथसाथै मैले त्यो अध्ययन पनि गरेँ। किन भन्दा मैले अभ्यास गर्दाखेरिमा अहिलेसम्म 7 वर्ष नेपालमा राष्ट्रियताको कुरा गरेर देशमा दशौँचोटि हिँड्दाखेरि पनि कुनै यस्तो राष्ट्रवादी छैन उसले त कसरी हिँडिरहेछस्, त कसरी चलिरहेछस्, तँलाई समस्या छ कि छैन त्यो सोध्दैन। के सोध्छ? उसलाई के भ्रम छ भन्दाखेरि ए यो मान्छे पनि कहीँबाट चाहिँ परिचालित होला, सबै उसले परिचालित मात्रै देखाएको छ। किन भन्दा नेपाल देशको लागि नेपाली नेतृत्व र नेपाली जनता त छन्, तर नेतृत्व भएन भने कसका चाहिँ नेतृत्व भए? विदेशीका लागि नेपाली नेतृत्व भए। अनि आयो, मैले त किन हामीले त अध्ययन गऱ्यौँ नेताहरू कसरी बन्ने भन्दाखेरि पिठो बोकेर आयो, पढ्नु पऱ्यो नि पढ्नलाई। किन भन्दा राज्यसँग चाहिँ नि त्यो खालको चाहिँ नि सोचै छैन। त्यो युवालाई किन भन्दा एउटा काम दिउँ अनिखेर चाहिँ नि के अरे पढ्न उसले सक्छ, आफ्नो खर्च आफैले पुर्याउन सक्छ भन्ने राज्यमा सोच भएन। नभइसकेपछि त अब विदेशीहरूले के गरे, नेपालको विरुद्धमा उनीहरूले लागेको कुराहरूबाट अब उनीहरूले सट्टसँगले एनजिओ मार्फत त्यसलाई जागिर दिए, कसैलाई भत्ता मात्रै दिए र उनीहरूले आफ्नो एजेन्डा उनीहरूलाई बोकाए। उनीहरूसँग क्षमता त थियो, उनीहरूलाई यो कुरा भनिएन, यो देश विरुद्धको चिज हो भनिएन।
अलिकति नेपालीले आम सर्वसाधारणले बुझ्ने हिसाबमा भनिदिनु भयो भने अझ सहज होला।
यस्तो छ, जस्तै उदाहरण लिइरहेको छु, म ओखलढुङ्गामा जन्मेको मान्छे, ओखलढुङ्गाबाट म आएँ, मेरो काका आउनुभयो, मेरो बडाबा आउनुभयो, मेरो चाहिँ किन भन्दाखेरि दाईहरू आउनुभयो। आइसकेपछि उहाँहरूले के गर्नुभयो भन्दा चार माना पिठो बोकेर आउनु भएको थियो। पिठो त बाटोमा सिद्धिहाल्यो, कोदाको पिठो चार माना बोकेर आएको त बाटोमा सिद्धियो। तर यहाँनिर त्यो युवालाई अब पढ्न सक्ने अवस्थाको चाहिँ नि जुन व्यवस्थाको जुन ग्यारेन्टी हुन्छ, जस्तै अहिले चाहिँ विदेश जाने चाहिँ हाम्रा युवाहरू जो हुनुहुन्छ विद्यार्थीहरू, उहाँहरू पार्ट टाइम काम गरेर पनि आफ्नो पढाइहरू सञ्चालन गर्न सक्नुहुन्छ। त्यो खालको व्यवस्था राज्यले सोच्दै सोचेन, उसलाई त्यो सोचै आएन। नआइसकेपछि अब के गर्ने भनेपछि जो एनजिओहरूले चाहिँ नि उसलाई चाहिँ नि जागिर दियो, एनजिओबाट, र उसले आफ्नो एजेन्डा त्यही मार्फत लिएर गयो, गाउँ गाउँमा गयो, गाउँका मान्छेहरूलाई विद्रोही चाहिँ नि भावनामा चाहिँ नि उ गर्न लगायो, यो राष्ट्र सत्तामा बसेका मान्छेहरू खराब हुन् भन्न लगायो। गर्दै गर्दै चाहिँ नि नेपालका चाहिँ नि नेपाल अहिले चलाउने नेताहरू उत्पादन भए, त्यहीँबाट उनीहरू डक्टरसम्म पास गर्न सके नि। अब अहिले पनि प्रपर तपाईँको बहालवाला मन्त्री र बहालवाला न्यायाधीशहरूले चाहिँ नि एनजिओको भत्ता तलब खाइरहेछन्, यो त हामीले देख्यौँ, यथार्थ कुरा हो नि त।
हो।
किन त्यस्तो भयो त भने उनीहरू पनि अहिले बहालवाला रहँदा पनि उनीहरूसँग कुनै एजेन्डै छैन। उनीहरूलाई त जे दिन्छ तपाईँको कम्पनीमा तपाईँले कर्मचारीहरूलाई जे दिनुहुन्छ त्यो कर्मचारीले के गर्छ? त्यही काम गर्छ, त्यही गर्ने हो नि त। अनि त्यस्तै खालका व्यक्तिहरूबाट नेपालको नेतृत्व बन्यो, जसले गर्दा नेपाल देशको लागि उनीहरूको सोच्ने जुन ताकतै रहेन, ताकत रहन पनि सक्दैन। र यो अवस्थामा यति जर्जर भयो, उनीहरूले जे भने त्यही यहाँका नेताहरू नेतृत्वले गरे। नेपाली जनतामा फेरि त्यो छैन। नेपाली जनताले त्यो एनजिओहरूबाट केही न केही लाभ त लिएको छ, घर घरमा पुगेको छ। तपाईँको एउटा सिलाइ बुनाइको नाममा जाओस्, अर्को अथवा चाहिँ कुनै चाहिँ किन भन्दाखेरि चाहिँ एउटा जाडोको चाहिँ कपडाको नाममा जाओस् अथवा केहीमा जाओस्, काहीँ न काहीँबाट त्यो घरहरूमा त्यो पुगेको छ, त्यो घर घरमा छिरेको छ। यो खालको अवस्थाबाट नेपाल जर्जर भयो। अब नेपालमा नेपालीहरू नै नेपाल देशले नै बनाउनु पर्यो क्या नेता। तपाईँसँग क्षमता छ नि, मिडिया चलाउने क्षमता छ भने तपाईँलाई त राज्यले मिडिया बनाउन सञ्चालन गर्नको लागि त अपर्च्युनिटी दिनु पर्दैन, त्यो होइन राज्य, त्यो छैन। तपाईँ आफै लाग्नु भएको छ, अब क्यामेरा किन्ने पैसा छ कि छैन, तपाईँसँग स्ट्यान्ड किन्ने पैसा छ कि छैन, अरू पैसा छ कि छैन, ल्यापटप किन्नु पर्ला, कम्प्युटर किन्नु पर्ला, त्यो पैसा त छैन। अनि अब हजुरलाई पनि किन भन्दा जसले किनिदिन्छ त्यसको काम गर्नु पर्यो, क्षमता भएर पनि भएन क्या अब। किन भने अब तपाईँले त्यसले भनेको मान्नु पर्यो। तपाईँ राष्ट्रको लागि बोल्न सक्नुहुन्न, तपाईँको चाहिँ क्यामेराले राष्ट्रको लागि काम गर्दैन, यही भयो। र अब हाम्रो धारणा के छ भने राष्ट्रका लागि काम गर्नुपर्दछ, नेपालकै लागि गर्नुपर्छ, कसले पर्छ? नेपालीले पर्छ भन्ने जुन चाहिँ नि जुन हाम्रो चाहिँ नि एउटा चाहिँ नि नारा छ, त्यो नाराभित्र चाहिँ नि कसरी जाने त, कसरी जाने त, गर्नु त गर्ने, कसरी गर्ने? सबै नेतृत्व त बिक्री भइसक्यो, अर्काको चाहिँ कर्मचारी छ, देशको छैन। तपाईँ हामीले जस्तै तपाईँ राष्ट्रको लागि बोल्नुहुन्छ त म जस्तो राष्ट्रवादीहरूले त तपाईँलाई चाहिँ किन भन्दाखेरि व्यवस्थापन मिलाइदिनु पर्यो नि त, पछि तपाईँले रिटर्न दिनुहुन्छ होला नि, देशले मिलाउनु पर्यो क्या। तपाईँलाई देशले तपाईँसँग क्षमता देख्यो, मिडिया सञ्चालन गर्न सक्नुहुन्छ, तपाईँसँग त्यो ज्ञान छ, विवेक छ, बुद्धि छ र टेक्निकल नलेजहरू तपाईँसँग छ भने तपाईँलाई त कति लाग्छ त टेन्टेटिभली 10 लाख 20 लाख तपाईँलाई ऋण दिनु पऱ्यो नि, तपाईँले ऋण तिर्नुहुन्छ। तपाईँको प्रत्येक महिनाको उसबाट चाहिँ ती खाताबाट कटाए भइगयो नि त। अमेरिकामा त्यो गर्दा हुने
यहाँ त शासकलाई पुगेको छैन, अब आम सर्वसाधारणले पाउने त आशै छैन नि।
होइन न, शासकै यहाँनिर छैनन् क्या, शासक त कहाँ छन्, अमुक छन्, देखिएकै छैनन्। यहाँ त किन भन्दा पात्र मात्रै छन्, यी पात्र हुन्, यी पात्रबाट केही काम हुन सक्दैन। त्यो भएको हुँदा म एउटा कुरा आज के खोल्न गइरहेको छु भने आज 12 वर्ष बितेछ, बुझ्नु है, 12 वर्षबाट पनि अगाडि गयो। त्यो भएर म एउटा कुरा रहस्य खोल्दैछु। नेपालमा हामी गाउँ गाउँमा नेपाली दाजुभाइहरूलाई पनि जुदाइयो, एउटा काङ्ग्रेस हुने, एउटा कम्युनिस्ट हुने, कम्युनिस्टमा नि एउटा माले हुने, एउटा चाहिँ माओवादी हुने, एउटा एमाले हुने। एउटा घटनामा म हजुरलाई जानकारी गराउँछु, जुन दारीका कुरा आएको हुनाले म तपाईँसँग यो दारीमा म जोड्न गइरहेको छु। किन दारी र टिका आवश्यक पर्यो? अरूले त दारी नपाल्दा पनि हुने रहेछ, टिका नलाउँदा पनि हुने रहेछ। भनेपछि तपाईँको जुन दोस्रो संविधान सभाको निर्वाचनभन्दा अगाडि यहीँ भद्रकाली देवीको मन्दिरमा दुईटा कारहरू बसिरहेका थिए, तपाईँको टोयोटा कारहरू बसिरहेको थियो र त्यहाँ एउटा दुई कलरको, एउटा निलो कलरको थियो, एउटा सेतो कलरको थियो। त्यसमा नेपालका गाउँघरमा दाजुभाइहरू दिदीबहिनीहरू झगडा गरेको अवस्थामा ती पार्टीको हिसाबले है अनि त्यो गाडीमा तीनजना व्यक्तिहरू एउटा गाडीमा बस्नुभयो। अब को को भन्नुहुन्छ भने म नामै भनिदिन्छु। तपाईँको माओवादीबाट युवा नेता टोपबहादुर रायमाझी, अर्को नेपाली कङ्ग्रेसका युवा नेता गगन थापा र एमालेका युवा नेता रविन्द्र अधिकारीजी। उहाँहरू पछाडिको सिटमा तीनजना बस्नुभएको थियो। ड्राइभर अगाडिको जुन चाहिँ राइट साइडमा चाहिँ ड्राइभ गर्न बसेका थिए भने लेफ्ट साइडमा म पनि थिएँ। त्यो अवसर मैले पनि पाएको थिएँ। र अर्को गाडीमा रामहरि खतिवडाजी लगायतका साथीहरू बस्नु भएको थियो। र त्यो गाडी हुर्केर कहाँ गयो? चौधरी ग्राम नवलपरासीमा गयो। चुनाव अगाडिको कुरा म गर्दैछु। र यहाँदेखि भद्रकालीदेखि जब चौधरी ग्रामसम्म नवलपरासीसम्म पुग्दाखेरि विनोद चौधरीजीकामा पुग्दासम्मको संवादहरू मैले पनि अध्ययन गर्न सकेँ। किनभने म एउटा नेपालको लागि चिन्तित युवा नागरिक त्यहाँनिर बसिरहेको थिएँ। किन भन्दा नेपालको परिवेशमा केहीसम्म अलिकति शिक्षा लिएको भन्ने, अलिक शिक्षाको त कुनै मतलब त छैन, त्यो एउटा चाहिँ कागजको खुस्टो मात्रै हो। किन भन्दा दुईटामा मास्टर सिद्ध्याएको, एलएलबी सिद्ध्याएको, कानुनको पनि केही ज्ञानहरू भएको, सामान्य ज्ञान भएको युवा र प्रशासनिक क्षेत्रको पनि ज्ञान भएको व्यक्ति भएको हुँदा र राजनीति चेतना पनि केही न केही जागृत भएको हुँदा त्यस पछाडि म फेरि यही धारीमा जोडिरहेको छु। उहाँ गइसकेपछि त्यो दिन आइतबारको दिन रहेछ। किनभने आइतबार म यस मानेमा सम्झिरहेको छु, मैले बेलुका त त्यहाँ केही ग्रहण त गरेन, किन भन्दा यो चाहिँ नेपालीहरूलाई जुधाउने फटाउने, तर यिनीहरू त एकै रहेछन्, पैसा सँगै गएर लिँदा रहेछन्, पैसा लिँदा रहेछन् सँगै गएर, कुन शर्तमा लिँदै रहेछन् भन्ने कुराहरू त त्यहाँ खुलो लामो बाटोको कुरा आयो। त्यसमध्येमा एकजना रविन्द्रजी ताप्लेजुङको दुर्घटनामा बित्नुभयो। त्यो बहादुरजी अहिले चाहिँ किन भन्दाखेरि चाहिँ जेलमा हुनुहुन्छ। गगन थापा र रामहरि खतिवडा बाहिरै छन्। रामहरि खतिवडाजी त्यो गाडीमा हुनुहुन्न थियो, छुट्टै गाडीमा हुनुहुन्थ्यो, अर्को निलो कारमा हुनुहुन्थ्यो। र यसले के देखायो भने नेपालीहरूलाई भ्रमित बनाइएको छ र देश बेचिराखिएको छ, देश बेच्ने सल्लाह त्यहाँ भइरहेछ। यो गम्भीर कुरा थियो। त्यहाँबाट एउटा हामीले के गर्न सक्छौँ? त्यो बेला म पनि कुनै कसैको चाहिँ किन भन्दा अर्डर मान्नुपर्ने, मैले अघि नै हजुरलाई भनिसकेँ, एनजिओको एकजना कर्मचारी जस्तै म पनि त कर्मचारी हो। त्यहाँबाट त सम्भव केही छैन नि। मलाई रिस उठे पनि, मलाई चाहिँ अप्ठ्यारो भए पनि, मलाई पीडा भए पनि, त्यहाँ त केही सम्भव छैन नि। केले भन्दा यो सिस्टमले त्यो गरेको हो र त्यसको सिस्टमको लागि एउटा प्रण त्यो बेला मलाई त्यहाँ किन भन्दाखेरि भगवानको मन्दिर पनि दर्शन गरियो, सायद त्यसमा पनि प्रेरणा मिल्यो होला त्यहाँनिर। र एउटा सङ्कल्प मैले गर्न पुगेँ। मैले के सङ्कल्प गरेँ भने भगवान डुलेश्वर भगवानलाई, केदारनाथ शिरलाई चाहिँ मैले सम्झेर सोमबार सोमबार म पानी नखाइकन उपवास व्रत जब बस्छु तब यो व्यवस्थाको अन्त्य नहुन्जेलसम्म म यो अभियानमा म निस्किनेछु। निर्जला जल नलिकन म सोमबारको व्रत गर्नेछु जब तकसम्म यिनीहरूको अन्त्यको स्थिति सिर्जना हुँदैन। भनेपछि मैले 2070 को सुरुवातदेखि मैले 80सम्ममा निर्जलै बसेँ। सोध्नु सक्नुहुन्छ धेरै साथीहरूलाई। पछि रविन्द्रजी पनि किन भन्दा भगवती पाथिभरा माताको किन भन्दा समीप्यमा गएर उहाँ समापन हुनुभयो। त्यो बहादुरजी फेरि पक्राउ परेर थुनिनुभयो। भने अब तिनजना मध्ये दुईजना भने चाहिँ दुई बहुमत भयो, दुई तिहाई भयो। दुई तिहाई भएपछि लगभग पुरा भयो। अब कसैको लागि अब हामी नि काफी छौँ। जो बचेका छन् तिनीहरूलाई हाम्रै हातबाट अपराध गरेकोमा चाहिँ नि कानुन बनाएर विधिसम्मत, उनीहरूले जस्तो होइन, विधिसम्मत बनाएर विधिले नै मृत्युदण्ड दिने कानुन निर्माण गर्नुपर्छ र मृत्युदण्डै दिनुपर्छ। यो किन भन्दा राष्ट्रद्रोही नै हुन्।
ए भनेपछि जसरी तपाईँसँग सँगै सहकार्य गरेका अहिलेका महामन्त्री दुवै काङ्ग्रेसका गगन कुमार थापा र योगेश भट्टराईहरू, के अरे
योगेश होइन, रविन्द्र अधिकारी
रविन्द्र अधिकारीको त मित्र भइसक्यो।
मृत्यु भइसक्यो। सुन्नु न, रविन्द्र अधिकारी, गगन थापा, टोपबहादुर रायमाझी, यी तीन पार्टीका युवा नेता। संविधान सभाको दोस्रो इलेक्सन हुँदै थियो नेपालमा। त्यो बेला उनीहरू विनोद चौधरीकामा पैसा लिन गएका रहेछन्। बस यसरी बुझ्नु न। त्यहाँबाट सबको ब्रिफकेस भयो। कोही
तपाईँले एमालेको एकजना नेता पनि नाम लिनुभएको थियो फेरि,
होइन, काङ्ग्रेसको रामहरि खतिवडा, नेपाली कङ्ग्रेसका अहिलेका चाहिँ नि जल्दा बल्दा नेता, यो ओखलढुङ्गाकै हुनुहुन्छ
ए रामहरि खतिवडा। भनेपछि अब बाहिर भएका दुईजना गगन थापा र रामहरि खतिवडाजीको तपाईँले जुन हिसाबले भन्नुभयो नि,
हो। अहिले जीवित छन्, जीवित हुनुहुन्छ। रविन्द्र अधिकारी भन्दा बाहेक त सबै जीवित छन् त, अहिले त जीवित छन् नि। अहिले यो त किनभने यो म्यासेज त तपाईँले पुर्याइदिनु होला।
त्यो त जसरी तपाईँले कारवाहीको कुरा गर्नुभयो नि, मृत्युदण्ड दिनुपर्छ जस्तो कानुनी रूपमा त्यो हिसाबले गर्नुभयो भनेपछि त्यो तपाईँले जुन सोच्नु भएको छ त्यो पुरा हुन्छ जस्तो लाग्छ?
हुन्छ। एउटा कुरा के छ भने नि, असम्भव यो संसारमा केही पनि छैन, पहिलो चरण बुझ्नुभयो न। र तिनीहरूलाई अपराधीहरूलाई कारवाही गर्ने विधि र शक्ति कसरी उत्पन्न हुन्छ त? अब राष्ट्रवादी शक्ति कहाँ छ त? त्यसको त खोजी गर्नु पर्यो। मैले त्यो खोजी गर्ने क्रममा दारी पनि पलाएँ, बुझ्नु, किन भन्दाखेरि चाहिँ नि अब धर्म पनि मान्नु पर्दो रहेछ। किन चाहियो त भन्दा त्यो राष्ट्रवादी शक्ति हो त्यो। हाम्रो सनातन धर्म, संस्कृति, संस्कार, रीतिरिवाज, परम्परा, हाम्रा चाहिँ नि पुर्खा र मेरो माटो, मेरो देश, मेरो भूगोल, यहाँ भएका प्राकृतिक स्रोत साधनहरू, यी सब चिज र नेपाली जनताहरू भनेका चाहिँ के हुन्? राज्यका शक्तिका स्रोत हुन्। र यी स्रोतहरू राष्ट्रलाई माया गर्ने त रहेछन् नि त, बेच्ने मात्रै त रहन्छन्। माथिकाले नै बेचे, तलकाले त बेचेको छैन नि त। भनेपछि यो कुरामा उनीहरूले झगडा गराउने विधिमा मात्रै रहेछन्। उनीहरू त मिलेर सँगै ब्रिफकेस बसेर सँगै जाने, किन भन्दा यहाँदेखि सँगै जाने, सँगै दारू खाने, अनि सँगै बसेर सँगै ब्रिफकेस लिएर उनीहरू त आफ्नो आफ्नो चुनाव क्षेत्रमा त जाँदा रहेछन्। भनेपछि मैले 2080 सालमा आएर पशुपतिनाथमा सोमबारको निर्जला भनेको पानी नलिकन 24 घन्टासम्म पानी नपिउने, पानी नपिकन मैले त्यो व्रत जुन गरेँ र यिनीहरूको 2/3 पुग्यो, 2/3को दण्ड सजाय भयो। त्यो बहादुरजी पनि जानुभयो, रविन्द्रजी पनि जानुभयो। भनेपछि अब गगनजी बाँकी एकजना, भनेपछि गगनजीसँग अब म मुकाबिला गर्छु भनेर मैले उहाँ उठेको निर्वाचन क्षेत्रमा मैले पनि उम्मेदवारी पेस गरेँ। किन? त्यो च्यालेन्ज हो। ठिक छ, भोलि हिजो कति दिए कति दिएनन्, कसले जित्यो कसले हारोसँग कुरा होइन। हार जित भनेको राष्ट्रियता र राष्ट्रद्रोहीको बिचको लडाइँ हो। त्यस क्रममा त्यो गर्दै आइसकेपछि 80 सालमा पशुपतिनाथमा त्यहाँ एकजना चाहिँ सुशील महात्मा हुनुहुन्छ, जो विषनदेवको चाहिँ चेला हुनुहुन्छ, योगी राष्ट्रगुरु योगी नरेन्द्रनाथको चेला हुनुहुन्छ, जसले पाशुपत योग सञ्चालन गरेर बस्नुभएको छ। उहाँको हातले पकाएको महाप्रसादीबाट मैले त्यहाँबाट चाहिँ किन भन्दा त्यो मेरो व्रतलाई पूर्णता दिएर पुनः मैले नेपालमा बनेको जुन यो नेपालमा बुनेको कपडा म लगाइरहेको छु। किन? 3 करोड नेपालीले एक वर्षमा 2000 रुपियाँको कपडा किन्यो भने 60 अरब रुपियाँको चाहिँ देशमा खपत हुन्छ। तर मबाट गर्नु पर्यो क्या, अर्कालाई भनेर होइन, ए तैँले लगाइदिए लगाइदिए भन्ने होइन, आफूले गर्नु पर्यो। किन भन्दा 6 वर्ष मैले यो चाहिँ नि सुरुवात गरेँ, 6 वर्ष भयो मैले नेपाली कपडा मसँग नभएर होइन नि, मसँग छन् 8-10 जोर। मैले पनि किन भन्दा कुनै मौकामा सुटहरू किनेर राखेको थिएँ, ती सुटहरू छन्, सबै छन्, अहिले जिउका त्यौँ छन्।
भने यो किन त भन्दाखेरि यो नमुना आफूबाट हुनुपर्छ र मबाट हुनुपर्छ, अरूबाट हुन सक्दैन। भनेपछि यही क्रममा जुड्दै आउँदाखेरि राष्ट्रलाई माया गर्ने राष्ट्रवादीहरूले एउटा चाहिँ नि चिज बनाएका रहेछन्। उनीहरूलाई पनि त्यही ओतप्रोत लागेर त्यो ठोकिँदै आउने क्रममा म पनि त्यहाँ ठोकिन आइपुगेँ। जो नेपालका लागि नेपाली, विदेशका लागि नेपाली भइरहेको बेलामा नेपालका लागि नेपाली भनेर जुन चिज लिएर आए, यो नै काफी छ हामीलाई। हामी नेपालका लागि हुनु पर्यो। नेपालको लागि भनेको के हो? नेपालमा भएको उत्पादन लगाउनु पर्यो, नेपालका चाहिँ उत्पादनहरू खानु पर्यो र नेपालकै उत्पादनलाई प्रश्रय दिनु पर्यो भन्ने जुन पृथ्वीनारायण शाहको जुन भनाइ छ, त्यो भनाइ हामीले मबाट लगाउनु पर्यो, अरूबाट हुँदैन।
त्यो त जसरी नेपालका लागि नेपाली भनिरहँदाखेरि तर अब राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने चाहिँ किन, राजा चाहिँ किन चाहियो? जस्तो कि तपाईँहरू त अब एउटा पार्टी नै खोलेर चुनावै लडेर आउनुभएको अथवा त्यो चुनाव जितेको भए तपाईँहरू पनि सांसद हुनुहुन्थ्यो होला, यही गणतन्त्र उपभोग गर्नुहुन्थ्यो होला। उहाँबाट जसरी फलदायी भएन र अब राज संस्था पुनर्स्थापनामा लाग्नु भएको हो कि भन्ने पनि छ क्या यो।
होइन होइन, हजुरलाई म भनिरहेको छु होइन, गणतन्त्र चाहिन्छ भनेर त प्रण गरेकै होइन, बुझ्नु भएन। राष्ट्र चाहिँ हुनुपर्छ, गणतन्त्र अरू तन्त्रको कुरा होइन। राष्ट्रभित्र बलियो बनाउने चिज के त? म अब हजुरलाई बताउँछु, हजुरले राम्रो कुरा गर्नुभयो। जब नेपालमा नेपाल बलियो बनाउनको लागि, नेपाल सानो मुलुक छ, थोरै भूगोल सानो छ, जनता थोरै छन्, मानिस थोरै छन् भने 3 जनादेखि 4 जना नेता किनिँदा त हुने रहेछ। 3 जना मैले नेता लिएर नेतासँगै जाँदाखेरि 3 जना नेता किने त पुग्यो त, विनोद चौधरीलाई अरू किन्नु परेन नि, पऱ्यो त भने। त्यसै गरी चाहिँ नि 3 जना नेता किनिदिए हुने भयो भनेपछि नेता बिक्री हुनै पर्यो। किन पर्यो भने नि, म जस्तै मकै खाएर त मान्छे हिँड्दैन नि, मकै र पानी खाएर पानी नि 24 घन्टैसम्म नखाएर हिँड्ने मान्छे चाहिँ होला त? सम्भव छैन। भनेपछि जब भोकका अगाडि मान्छे के हुन्छ, विचलित हुन्छ। उसलाई किन भन्दा सङ्गठन बनाउन हिँड्नु पर्यो, सङ्गठन गर्नु पर्यो, आफ्ना साथीहरूलाई खुवाउनु पर्यो, खाजा खुवाउनु पर्ला, खाना खुवाउनु पर्ला, व्यवस्थापन गर्नु पर्ला भनेपछि पैसा त चाहियो। कहाँबाट ल्याउनु? 4 माना पिठो बोकेर आएको विद्यार्थीले यहाँनिर त्यो सम्भव छ त भन्दा छैन। नभएपछि के गर्नु? बिक्री हुनु पर्यो। अनि विदेशीले के भन्छ, ल तँलाई यति चाहियो उति चाहियो, ल तँ यसो गर उसो गर भनेर हिटलरले चाहिँ दाना दिए चाहिँ उसले दाना लगाइरहेछ, ऊ पछि पछि लागेको छ, लागेको छ, अगाउने दियो भने त छोडेर पछाडि भागिहाल्छ। भनेपछि त्यो विधिबाट जब आइसकेपछि राज संस्था भनेको चाहिँ के रहेछ त, देशको लागि किन चाहियो त नेपालमा भन्दा राजाले चुनाव लड्नु परेन, राजाले उपचार गर्नलाई पैसा कमाइराख्नु परेन, राजाले आफ्ना बच्चा बच्ची पढाउन पनि राज्यको स्रोतबाटै पढाउने हो, त्यसले आफ्नो खर्च गर्नु परेन। राजाले कुनै पनि विदेश जानु पर्यो भने पनि राजालाई त्यही अनुसारको व्यवस्थापनमा राजा पनि विदेश जानुहुन्छ हैन। भने सबै चिज राजालाई चाहिँ व्यवस्थित छ। राजाको छोरै राजा हुन्छ भने नहुने भए पो के गरी चाहिँ त्यसलाई फेरि पछि सेटल गरौँला भनेर सम्पत्ति भ्रष्टाचार गर्ने हो नि। भनेपछि राजाले भ्रष्टाचार पनि गर्नु परेन। भनेपछि के भयो त? राज संस्था भनेको र राजा भनेको चाहिँ नि देशको चाहिँ नि मेरुदण्ड रहेछ। कसैले अब किनै सकेन। मलाई केही चाहिँदैन त तपाईँसँग किन सरकार भएन नि, कोहीसँग सरकार हुन्न नि, मलाई केही चाहिएन क्या भने म किन टेर्ने? जस्तै अहिले मैले अरू कसैको केही लिएकै छैन त म अरूसँग किन झुक्ने? म त बोल्न सक्छु नि।
तर गम्भीर आरोप लाग्छ नि राजालाई नि फेरि।
किन होइन लगाउँछ त कसले त? त्यही विदेशीका राजाले मान्दैनन्, राजाले त टेरेनन् नि। उसलाई अरूलाई त नेतालाई त पैसा दिएपछि त कुदाउन पाइयो, जे भन्यो त्यहीमा सिग्नेचर गर्न पाइयो होइन, जे गर भन्यो त्यही पास गर्न पाइयो, पाइयो नि त। जुन नीति बना भन्यो त्यो नीति बनाउन पाइयो, आफ्नो सरेको नीति बनाउन पाइयो नि त। भनेपछि त राजाबाट त्यो सम्भव छैन भनेपछि त्यो राष्ट्रियता हो। त्यो भएको हुनाले राज संस्था चाहिएको। कुनै व्यक्ति राजा होस् नहोस् भन्ने होइन। यदि भारत र चाइना जत्रै यदि नेपाल थियो भने कतिजना किनेर सकिन्थ्यो? भारतमा लु किनेर सकोस् त, सम्भव छ? 1000 मान्छे किन्नुपर्ने, एउटा कति किन्ने, कतिजना किन्ने?
भनेपछि अहिलेका शासकहरू बेचिएकै कारणले राज संस्था चाहियो होइन त तपाईँहरूको भनाइ सर?
यहाँ त 4 जना किने हुन्छ। त्यो बेचिएर तिनीहरू किन भन्दा देशै बेचियो।
ती बेचिएपछि त देश बेचिएन, नीति बनाउँछन् उनीहरूले, सम्झौता गर्छन्, सबै चिज गर्दाखेरि त सबै उनीहरूसँग छ नि त। त्यो भएको हुनाले राज संस्था नेपाललाई चाहिएको छ, मलाई होइन। म त त्यत्तिकै बाँच्न सक्छु बाबा, म जहाँ गएर पनि विश्वमा बाँच्न सक्छु, त्यो समस्या होइन। तर नेपाल यदि रहेन भने, यदि अमेरिकाले जसरी अस्ति हतकडी र चाहिँ नेलकडी लगाएर लिएर आयो, हात खुट्टा बाँधेर ल्याएर पछारो नि, ए बाबा पछार्ने ठाउँ त रहनु पर्यो नि त। भोलि हाम्रा सन्ततिहरू विदेशमा गएका सन्ततिहरूलाई उनीहरूले निर्णय गरे भने त ल्याएर पछार्दा रहेछन्। निर्णय गरिदियो भने यी विदेशी जति सबैलाई जहाँ छन् उहीँ लगेर फ्याँकिदिने भन्यो भने फ्याँक्ने ठाउँ खोइ त? त्यो ठाउँ हुनु पर्यो। किन भन्दा इजरायलीले त्यो ठाउँ पाएका छैनन् अहिलेसम्म, त्यही लडाइँमा उनीहरूको चाहिँ नि मृत्यु भइरहेछ भने अब यो अवस्थामा हामीलाई राज संस्था चाहिएको एउटा राष्ट्रको लागि राज संस्था अपरिहार्य छ, नभई हुन्न, नेपाल चाहिँ बच्दैन, नेपाल रहन्न। किन भन्दा नेपालको परिवेशले भने
भनेपछि राजा नफर्केसम्म, राजसंस्था स्थापना नभएसम्म नेपाल मुलुक भन्ने रहँदैन होइन त?
रहन्न। सुन्नुहोस् न, हामीले के देख्यौँ भने सिक्किममा त्यही नीति लगाएर एउटै मर्डर जुन चाहिँ किन भन्दाखेरि आपराधिक जुन चाहिँ किन भन्दाखेरि चाहिँ नि सङ्केतहरू भन्छ क्या, त्यस्तै खालको तपाईँको के अरे चाहिँ नि जसरी सिक्किमलाई चाहिँ नि लगो, फिजीलाई लगो नि, त्यही नीतिमा बनाइरहेछ। तर यहाँ दुईटा शक्तिको क्लास छ, म हजुरलाई बताउँछु। एउटा शक्तिको क्लास के छ भने एउटा चाहिँ फिजी र चाहिँ नि सिक्किमीकरण गर्ने एउटा चाहिँ छ नीति, नाम किन लिएर राख्नु पर्यो होइन, उनीहरूको नीति नै हो, राष्ट्रिय नीति हो, त्यो त्यसमा केही छैन, सबैलाई ओपन छ भने। अर्को पश्चिमाको नीति के छ भने एसिया शक्तिशाली भएर गइरहेछ भनेपछि यसलाई चेक एन्ड ब्यालेन्स गराउनको लागि द्वन्द्व सिर्जना गराउनु पर्यो। अफगानिस्तानमा समातेर द्वन्द्व गराउने कि पाकिस्तानलाई समातेर द्वन्द्व गराउने कि चाइनालाई समातेर द्वन्द्व गराउने कि भारतलाई समातेर द्वन्द्व गराउने कि नेपालको भूमि प्रयोग गरेर द्वन्द्व बनाउने कि बुझ्नु भएन, श्रीलङ्कामा द्वन्द्व त्यसै गरी सिर्जना गर्ने कि भनेर एसियामा पश्चिमा मुलुकहरूको भन्दा शक्ति बढी चाहिँ नि भइरहेछ भनेर उनीहरूले जब क्यालकुलेसन गरेपछि त्यसलाई के गर्ने, आफै लडेपछि त शक्ति सिद्धियो नि, शक्ति भनेको त सिद्धिने हो नि त, नष्ट हुने चिज हो नि। भनेपछि त्यसलाई नष्ट गर्नका लागि नेपालको भूमि नेपाली रहित बनाएर उनीहरूले चाहिँ नि आफूले चाहिँ नि प्रयोग गर्ने नेपालको भूमि एउटा छ, त्यसका लागि एमसिसीहरू आए। र मैले धेरैपल्ट भनिरहेको छु र बारम्बार म यो कुरा किन दोहोऱ्याउँदैछु भन्नुहुन्छ भने जुन नेपालमा त्यो नीति पश्चिमाले लिँदै गर्दा जुन फिजी बनाउने के अरे सिक्किम बनाउने त जनतै सिद्ध्याउनु पर्यो, उनीहरूलाई के छ म हुन्छ क्या 15 मिनटभन्दा 20 मिनट लाग्दैन, 15 मिनटमा नेपाल भरिन्छ भन्ने छ। र त्यहाँनिर अहिले आएर पछिल्लो अवस्थामा क्लास भयो, त्यसमा द्वन्द्व, फेरि त्यो शक्तिमा द्वन्द्व भयो। पश्चिमाले जनताविहीन चाहेको, नेपाली जनतै भयो भने त लड्छन्, गजर मजर किन गर्ने, आफूले गर्ने चाहिँ कर्मचारी मात्रै राखे त भइगयो नि, नेपाली नाममा नेपाली नागरिकता भएको कर्मचारी राखिदिए त पुग्यो, उसले जे भन्छ त्यही हुने भयो।
यो पृष्ठभूमिमा अलिकति यथावतै रहौँ, तर अहिलेको जल्दो बल्दो समस्यामा जाउँ हामी। यो विषय कुराहरू गर्दै गरौँला। जस्तो कि अब 15 गते ठ्याक्क राजा नै पुनर्स्थापना हुन्छ भनिरहँदाखेरि के छ आधार 1 2 3 सटिकमा बताइदिनुहोस् न पहिला।
यस्तो छ, के छ भने नेपालीहरू आजित भइसकेका छन् पहिलो नम्बरमा, र सबैले बुझे। तपाईँहरूको जस्तो जुन चाहिँ नि सञ्चार साधनको कारणले, यन्त्रको कारणले नेपालीहरूको दिमागमा सबैमा सेट भइसकेका छ। विश्वमा जति रहेका छन् हामी बेचिएका रहेछौँ, गदार यिनीहरू रहेछन् भनेर ऊ सबैले थाहा पाए। थाहा पाइसकेपछि अब के भयो त भन्दा राष्ट्र त चाहियो है, हामी लु ठिक छ, हामी 20 वर्ष गरेर त तिरौँला होइन, घर लिएको होला, जग्गा लिएको होला, गाडी लिएको होला, त्यो चाहिँ किस्ता तिर्नुपर्ने होला होइन, किस्तामा चाहिँ नि उसले किन भन्दाखेरि तिरिरहेछ, उसको चाहिँ किन काम गरेन भने त किस्ता घट्दैन भनेपछि ऊ त्यहाँ 20 वर्ष पछाडि त नेपाल जाँदाखेरि मेरो चाहिँ नि बच्चाहरूलाई चाहिँ नि भोलि अधिकार यहाँ खोज्छन्, खोज्दाखेरि भएन भने त हतगडी लाएर त लगेर फ्याँक्ने रहेछन्। अधिकार खोज्यो भने विदेशमा त लगेर फ्याँक्दैन, फ्याँकिहाल्छ नि, किन राख्छ त, अर्काको देशमा गएर त हाम्रो त शास्त्र नै भनेको छ, त्यो त काहीँ टिक्दैन भन्ने भनेको छ। त्यो भएको हुनाले त्यो अवस्थामा विदेशमा बसेका नेपालीहरू सम्पूर्ण हुनुहुन्छ, उहाँले बुझिसक्नु भएको छ र देशको बलियो खम्बाहरू के के हुन् भनेर उहाँले धरोहर बुझिसक्नु भएको छ। त्यही भएर जो अहिले नेता विदेशमा जान्छ ढुङ्गा हानिदिने, जो चाहिँ नि किन भन्दा गाउँमा जान्छ गाउँमै ढुङ्गा खान्छ, काहीँ थप्पड खान्छ, काहीँ के खान्छ।
किन त भन्दाखेरि राष्ट्रलाई चाहिँ यिनीहरूले घात गरे भनेपछि अब जो आवश्यकताको चिज छ त्यो चिज त आउनु पर्यो। त्यसका लागि केही कुराहरू चाहिँ यहाँ छन्। जुन हाम्रो देश दैवी शक्तिको देश हो, विश्वास नलाग्नेलाई नलाग्न सक्छ, तर गौतम बुद्ध भगवान हो भन्ने त विश्वास कतिलाई छ अहिले? कति करोड मान्छेलाई छ? यो त सबै डाटा आइसकेको छ। कहाँ जन्मिनु भएको? नेपालमै हो नि, यही भूमिमा हो नि। सीता माता र भगवान राम लगायतका सम्पूर्ण गोरखनाथ कहाँ हुनुहुन्थ्यो? भगवान हो नि, भगवान हो नि, त्यो त हामी मान्छौँ नि।
दिपकजी, यो चिनाइरहन आवश्यक परेन क्या, यो छ।
अनि सुन्नु होइन नि, त्यो भएको हुनाले यहाँ यस्तो शक्ति छ, म हजुरलाई बताउँदैछु। हाम्रो राजा ज्ञानेन्द्रमा पनि त्यो शक्ति छ, दैवी शक्ति छ क्या। त्यो दैवी शक्ति त बुझ्नेले पो बुझ्छ नि। हजुरले पो क्यामेरा बुझ्नुहुन्छ, मलाई यो क्यामेरा के काम, मलाई खोल्न पनि आउँदैन, बन्द गर्न पनि आउँदैन, आउँदैन नि। कसलाई आउँछ? जसले खोल्छ त्यसलाई आउँछ नि। दैवी शक्ति कसलाई थाहा हुन्छ भने जसले भगवानको साधना गर्न सुरु गर्छ त्यसलाई दैवी शक्तिका कुराहरू थाहा हुन्छ। त्यस कारणले हाम्रो राजामा दैवी शक्ति छ, पहिलो चरण।
यहाँ कसको शक्ति छ कसको शक्ति छैन भन्ने कुरा भएन कि देश बचाउने हिसाबमा राजा आउँदाखेरि कस्तो परिवर्तन हुन्छ?
अब सुन्नु न त्यो कारणले अब सुन्नु न, अब भन्दैछु 19 गते म आइहालेँ। जब 15 गते घटना भयो, घटना भइसकेपछि दुर्गा प्रसाई त पछि पक्राउ पर्नुभयो भारतबाट। त्योभन्दा अगाडि चाहिँ नि धल शमशेर, तपाईँको के अरे रविन्द्र मिश्र, पशुपति खड्का लगायतका जो साथीहरू हुनुहुन्छ त्यो साथीहरूलाई पक्राउ गरियो। त्यही कारणलाई लिएर चाहिँ नि किन भन्दाखेरि चाहिँ नि यहीँबाट चाहिँ नि किन भन्दाखेरि मनोज सापकोटाजीलाई जो राष्ट्रवादी चाहिँ नि अभियानमा उहाँ चाहिँ किन भन्दा ज्यान छोडेर क्या, ज्यान छोडेर एउटा हिँड्ने हुन्छ, एउटा चाहिँ के हुन्छ सामान्य अवसर आइगयो भने टुक्क दिजाउँ न भन्ने हुन्छ कि उहाँ ज्यान छोडेर लागेको हो। जस्तै हामी लागेका छौँ, हामी ज्यान छोडेर लाग्यौँ। मानिसले ज्यान छोडेर लागेका साथीहरूलाई पक्राउ गर्ने, धरपकडाउ गर्ने, फेरि कस्तो अवस्थामा म त्यहीँ छु, लाइभ तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँको। म ठ्याक्कै जहाँ प्रहरीको र यतापट्टि मञ्चको म बिचमा छु, म मञ्चतिर पनि गएको छैन, प्रहरीको नजिक पनि गएको छैन, त्यहाँनिर बिचमा म नाचिरहेको छु, बुझ्नु। त्यहाँ किन लिएर आएपछि ए बानेश्वर जानुपर्छ, निषेधाज्ञा तोड्नुपर्छ, ए ठोक्नुपर्छ भन्दै आउने टिमहरू थिए। भनेपछि प्रष्ट भयो कि त्यहाँको त्यो ठोक्ने त योजनै थिएन, आमसभाको चाहिँ नि उहाँ मञ्च बनाइरहेछ, कहाँको ठोक्ने कुरा। भनेपछि यो सरकारले नै त्यो चाहिँ डिजाइन बनाएर त्यो टिम परिचालन गर्यो र प्रहरीलाई के गर्यो, जिस्क्याउने काम गरिदियो। गरिदिइसकेपछि प्रहरीले के गर्यो, अश्रु ग्यास गर्यो, लाठीचार्ज गर्छ, धकाला धकाल गर्छ, उसले त आफ्नो सिरियल्ली गर्छ नि त। त्यो भइसकेपछि जब अश्रु ग्यास चाहिँ नि बोल्दै थियौँ, म त किन भन्दाखेरि चाहिँ नि त्यो उसबाट स्टिकबाट चाहिँ नि लिइरहेको थिएँ मोबाइलबाट, विष्णु भट्टराईको ट्यानानानानाना माथि छतबाट चाहिँ नि गोलाहरू आयो। के छ, सिभिलमा छन्, सिभिलबाट गोला हानिराखिया छ। भनेपछि मान्छेलाई उत्तेजित बनाइयो, उत्तेजित बनायो र उनीहरूले नै योजनाबद्ध काहीँ डिपार्टमेन्टल स्टोरहरू लुट्ने, पसल लुट्ने, तपाईँको किन भन्दाखेरि एउटा नेपालमा बचेको एउटा चाहिँ नि कारखाना बाँकी थियो जडीबुटीमा, नचलेर भए पनि राखेको, त्यो पनि उनीहरूले कति भ्रष्टाचार गरेका थिए। अब त्यो हिसाब किताब मिलाउनु त के गर्ने भने चाहिँ आगो लाउनु पर्यो, त्यहाँ पनि आगो लगाए। एउटा रहेको जुन चाहिँ जडीबुटी उद्योगको त्यो उद्योग पनि सिद्ध्याए। त्यस पछाडि तपाईँको काहीँ चाहिँ किन भन्दा पत्रकारलाई पनि उनीहरूले चाहिँ थुनेर उनीहरूले आगो लगाए, अनि दोष चाहिँ अरूलाई लाउने, यस्तो हुनसक्छ? खोइ नागरिक आयोग कहाँ बनायो, छानबिन आयोग कहाँ बनायो? जनताहरूबाट भएको नागरिक आयोग बनाउनु पर्दैन? मानव अधिकार कहाँ गए त्यो बेला, जुन बेला पत्रकार मरिरहेको छ, पत्रकारको त्यहाँनिर चाहिँ किन भन्दाखेरि चाहिँ मृत्यु भएको छ, यस्तो अवस्थामा अरू पत्रकार खोइ, यत्र मानव अधिकार खोज्ने भनेर फुक्ने पत्रकार कहाँ गए नेपालका? के एक दुईवटा चाहिँ वीर गोर्खालीहरूले भने, एक दुईवटाले भने भनेर पक्रेर लगेर थुनिदिने, यो गर्न पाइन्छ? यो लोकतन्त्र हो, यही हो लोकतन्त्र। अब यो अवस्था हुँदाखेरि पनि नेपालमा परिवर्तन त यसैले खोज्या हो नि त। म हजुरलाई किन आउँछ भनेर भन्छु, 15 गते आउँछ अथवा चाहिँ नि जेठमा आउँछ, आएन भने पनि के हुन्छ भने यिनीहरूका दाराहरू भाँचिन्छन्।
गर्दन भाँचिन्छ,
ए 15 गते राजा नफर्के पनि गणतन्त्रका शीर्ष नेताहरूको दारा भाँचिन्छन् होइन?
गर्दन भाँचिन्छ, यिनीहरूको तागत भाँचिन्छ, शक्ति भाँचिन्छ, यिनीहरूको शक्ति।
कसरी भाँचिन्छ?
सुन्नु, होइन होइन यस्तो छ, सुन्नु न, ए बाबा विजय जुलुस मनाउने कि त्यो त के छ भने नि, जब तकसम्म यिनीहरूको मृत्यु उनीहरूले थाहा पाए क्या।
यहाँ त अहिले त विजय जुलुस मनाउँदैछन्, 11 गते त विजय जुलुस मनाउने रे।
जसरी कंसले देवकीको गर्भबाट आठौँ गर्भबाट जब चाहिँ जन्म भयो भने जन्मिँदैछ, यिनीहरूलाई देखिसकेका छन्, जन्मिन्छ, देवकीबाट आठौँ गर्भ हुन्छ हुन्छ भन्ने कुरो कंसलाई कन्फर्म थाहा थियो नि त। अनि जति जन्मिन्छ च्याप्प समात्दै मार्दै जाने, सातौँ त मार्या हो नि। भगवान् कृष्ण जब आठौँमा जन्मिनुभयो, जन्मिसकेपछि भगवान् कृष्ण जन्मेपछि त त्यसै खुल्ने रहेछन्, नेलगडी पनि खुल्यो, ढोका पनि खुल्यो, थुनेको ठाउँ पनि खुलिए नि। त्यस्तै अब त्यो समय आइसकेको छ, यिनीहरूको सातौँ गर्भसम्म यिनीहरूले चाहिँ नि किन भन्दा हत्या गरे।
दिपकजी, यो आस्त्रहरू किताबमा लेखेका कुराहरूले अहिले लागू हुँदैन क्या।
अहिलेको सुन्नु न, र होइन सुन्नु, ए फर्मुला नि ए प्लस बीको होल स्क्वायर बराबर फलानु भनेर तपाईँले हिसाबमा चाहिँ नि लगेर फिट गर्नुभयो भने त्यो मिल्दैन। शास्त्र भनेको सूत्र हो, प्रमाणित भएका कुरा हुन्, वैज्ञानिक साथ प्रमाणित भएको छ। अहिलेको चाहिँ नि ग्रह किन
79देखि राजा स्थापना गर्ने भनेको अहिलेसम्म इक्वालिटी केही मिलेन, अब मिल्छ?
कसरी मिलेन, कसरी मिलेन, कसरी मिलेन?
कसरी मिल्यो?
या सुन्नु होइन,
79देखि नै जब दुर्गा प्रसाईले एउटा बत्ती बालेर राज संस्था पुनर्स्थापना गर्नका लागि म अब लागि परेँ भनेर सडकमा उत्रिरहेको बेलामा अहिले 3 वर्षसम्म यस्तो अवस्था छ।
किन यस्तो होइन? त्यो बेला दुर्गा प्रसाईजी हामीहरू पनि थियौँ, बुझ्नुभयो नि। दुर्गा प्रसाईजीकोले मञ्च तयारी गर्नुभयो नि, मञ्च तयारी गर्नुभयो, व्यवस्थापन गर्नुभयो। त्यहाँनिर राजाबाट चाहिँ किन भन्दा पानसमा बत्ती बालिएको थियो, त्यही पानस समातेर 5जना जो हामी बत्ती बाल्ने थियौँ एकजनामा पनि हो, बुझ्नुभयो न। त्यहाँदेखि हामी पनि त लडिरहेछौँ, सबै लडिरहेछौँ हो। हामीले भनेका छौँ हामी अब सामूहिक तिमीहरूलाई गिरफ्तारी दिँदैछौँ, नेपालीहरूले दिँदैछन्, यहाँ मात्रै होइन विश्वमा चाहिँ नि यो लहर जाँदैछ र विश्वका नेपालीहरू अब प्लेन चढेर आउँदैछन्। यदि नेपालमा आउन दिएन भने अर्को देश झरेर भए पनि आउँदैछन्। यहाँनिर चाहिँ
ए भनेपछि 15 गते राजै फर्काउनका लागि विदेशबाट पनि
देश बचाउनको लागि, ए बाबा राज संस्था भनेको देश बचाउने एउटा टुल्स हो क्या, बुझ्नु भएन। तपाईँको यो स्ट्यान्डको टुल्स जस्तै टोल हो, तपाईँको क्यामेरा अड्याउने टुल छ नि, त्यस्तै सुन्नु
होइन, यो देश बचाउनलाई राजै आवश्यक पर्यो भनेपछि त मेन मुद्दा त राजै भयो नि, होइन र?
हो नि त। त्यो संस्था त चाहियो त। संस्था राजा भनेको के हो सुन्नु न, राजा भनेको म तपाईँलाई बताउँछु, सुन्नु
हो, भन्नुको मतलब त राजै फर्काउनका लागि हो नि त, यो देश बचाउनका लागि पहिला राजा फर्काए पो देश बच्ने भयो, होइन र?
नेपालीले के सोचिरहेछ भने राजा भनेको एकजना व्यक्ति हो, त्यो होइन। राजा भनेको के हो? राजाभित्र के के पर्छ? संसद त्यहीभित्र पर्छ, बुझ्नु भएन। संसदले लिएर गएको चिज राजाले स्वीकृत गर्नुपर्छ, त्यो पनि राजा हो, बुझ्नुभयो। संसद, सरकारले गरेर पास गरेका चिजहरू राजाबाट पास हुनुपर्छ, पारित हुनुपर्छ नि, त्यो पनि राजा हो, बुझ्नुभयो। त्यस पछाडि सेना, राष्ट्र जोगाउनको लागि सेना, सेनाको मेन कमान्डर चिफै राजा हुने हुँदा त्यो आदेश पनि त्यहाँबाट लिनुपर्ने हुन्छ, कहाँ युद्ध गर्ने कि नगर्ने, लडाइँ गर्ने कि नगर्ने भन्ने पनि लिनुपर्ने हुन्छ। त्यसै गरी नेपाली जनता पनि, जनता नभई राजा हुन सक्दैन, सम्भव छैन। जनतै नभएकोमा राजा हुन्छ? हुँदैन, जनता पनि चाहियो, बुझ्नु न। राजा भनेको के हो रहेछ म तपाईँलाई बताउँदैछु। र त्यसको लागि पेरिमिटरको भूगोल भूमि पनि चाहियो नि, त्यो पनि राजा रहेछ। भनेपछि सम्पूर्ण देशका जति उत्पादनमुखी र आय स्रोतमुखी र चाहिँ जुन चिजहरू छन् सबै त्यो चाहिँ किन भन्दा राजासँग जोडिएको छ, बुझ्नुभयो न। यहाँका धर्म संस्कृति संस्कारहरू भए, यहाँका विधि पद्धतिहरू भए, नियम कानुनहरू पास गर्ने बेलामा राजाले स्वीकृति दिनुपर्छ, बुझ्नुभयो न। जनताको फिटमा छ कि बेठिकमा छ। हिजो हो राजाले त्यसरी जे लगो त्यसैमा आँखा चिम्लेर दारू खाएर साइन गरिदिएका भए त राजा फ्याँक्दैन थियो नि, राजा राख्थे नि। यिनीहरू सबैलाई किन चाहियो अरू? यी नेता चाहिँदै चाहिँदैन थियो, यिनीलाई सबलाई जेलमै हुन्थ्यो, यिनीहरू जेलमै मर्थे नि, यिनीहरू किन बाहिर आउन सक्थे? आउँदैन थियो नि। ज्ञानेन्द्रमा पनि छ। किन छ भन्नुहुन्छ भने त्यो जसले चाहिँ नि भेटेर जोसँग चाहिँ किन भन्दाखेरि त्यो दैवी शक्तिको अभ्यास गरेको हुन्छ नि, साधना गर्नु पऱ्यो नि त। तपाईँले जति साधना गरेर चाहिँ नि कम्प्युटर चलाउनुहुन्छ तपाईँलाई त्यति इजी लाग्छ, त्यति राम्रो प्रडक्ट निस्किन्छ नि, तपाईँलाई थाहा हुन्छ के गर्दाखेरि यो चाहिँ नि अझ राम्रो हुन्छ भन्ने तपाईँलाई थाहा हुन्छ नि। त्यस्तै जसले दैवी शक्तिको साधना गर्छ नि उसलाई थाहा हुन्छ र हामीलाई थाहा छ त्यो कुरा।
किन भन्दा अब कसरी भन्ने कुरो प्रमाणित अब हुन्छ, प्रमाणित हुन्छ। र इतिहासले के लेख्न सक्छ भने राजा, एकादेशका राजा, जसरी राम राजा भगवान हुनुभयो भनेपछि त्यसरी राजा ज्ञानेन्द्र फेरि पुनः यस भूमिबाट देवताको रूपमा निस्किँदै हुनुहुन्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।